सम्माननीयज्यू, स्वागत छ फायर साइडमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विशेष गरी 24 गते तपाईँको निवासमा आगजनी भयो, तोडफोड भयो, त्यहाँबाट तपाईँ निस्कनुपर्ने स्थिति भयो। यो विषयबाट प्रारम्भ गर्छु, तर आजको फायर साइडमा नेकपा एमालेको महाधिवेशनको तयारी छ, अर्कोतर्फ सरकारले फागुन 21 गतेका लागि निर्वाचनको तयारी गरिरहेको छ। यी लगायतका विषयहरूमा कुराकानी गर्नेछु, तर सुरुवात चाहिँ त्यो घरबाट तपाईँ निस्किनुपर्ने स्थिति भयो, त्यो दिनलाई एकपटक सम्झाउन कस्तो थियो?
अब त्यतिखेरको समय सम्झिँदाखेरि अब भदौको 23 गते एउटा नराम्रो घटना घटेको थियो देशमा। त्यसबाट हामी सबै आहत, एकदम दुखित पनि थियौँ। त्यसो हुँदाखेरि त्यसको केही न केही प्रतिक्रिया भनौँ हुनसक्छ भन्ने त 23 गते नै थाहा थियो। तर अब आन्दोलनको केन्द्रभाग सहर सदरमुकाम भएको हुनाले अब हामी त अलि यहाँको काठमाडौँको तुलनामा हेर्दाखेरि काठमाडौँ जिल्ला नै भए पनि ग्रामीण क्षेत्र भयो होइन। आन्दोलनको केन्द्र भनेको त सहर, त्यसमा पनि एकदमै खास खास ठाउँ बानेश्वरहरू थियो।
यसपटक बानेश्वर
त्यसैले एक त गाउँमा त्यस्तो धेरै नारा जुलुस हुन्छ भन्ने पनि मैले अनुमान गरिनँ भन्नुपर्छ, मलाई लागेन। अर्को कुरा भनेको अहिलेसम्म हामीले देखेको आन्दोलन र हामीले भोगेको आन्दोलनमा व्यक्ति घर केन्द्रित पनि थिएन। यो चाहिँ नेपालको इतिहासमा नयाँ घटना भयो 24 गतेको घटना चाहिँ। तर म त्यसलाई जेनजी आन्दोलनसँग जोडेर चाहिँ हेर्दिनँ।
24 गतेको घटनाक्रमलाई 23 गतेको जुन आन्दोलन भयो त्यसलाई
23 गतेको आन्दोलन त अब जेनजी भनेर जुन परिभाषा गरेको छ, हाम्रो नेपाली भाषा अनुसार नयाँ पुस्ता होइन, राष्ट्रको भनौँ नागरिक समाजको जसको भने पनि भविष्यहरू हुन् उनीहरूको एक प्रकारको माग राखेर गरेको आन्दोलन थियो 23 गते चाहिँ। र त्योलाई त अब आन्दोलन भन्ने कि एक प्रकारको चाहिँ प्रतिक्रिया हुन्छ नि, घरमा केटाकेटीहरू रिसाएपछि बुवा आमाहरूसँग एक प्रकारको रियाक्सन दिन्छन् नि, त्यस्तै खालको रूपमा मैले हेरेको छु 23 गतेको आन्दोलनलाई पनि। तर त्यसमा पनि ठुलो चाहिँ घटना भयो, दमन भयो। अब सरकारले भन्छ जिम्मेवारी लिइराखेको छैन होइन, हाम्रो त्यस्तो खालको दमन गर्ने नीति नै थिएन भन्ने छ। र विद्यार्थीहरू अब त्यसलाई हामीले अर्को हिसाबले भन्दाखेरि नयाँ पुस्ताको माग लिएर जाने भने त आम रूपमा विद्यार्थीहरू हो। र विद्यार्थीहरू त समय समयमा माग राख्ने, आन्दोलन गर्ने हुन्छ नि, उनीहरूको एकदम राम्रो माग पनि थियो। एउटा त अब अहिलेको युगमा सामाजिक सञ्जालमा सबै एकदमै फ्रेन्डली छन् होइन, त्यसले गर्दाखेरि एकछिन पनि बन्द भयो भने, एकछिन बिजुली गयो भने त चिन्ताको विषय हुन्छ। भनेपछि त्यो सामाजिक सञ्जाल बन्दको विषयलाई लिएर उनीहरूको त्यो रियाक्सन थियो। अर्को भनेको देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने त्यो विद्यार्थीहरूको एकदम राम्रो माग हो। आफ्नो राष्ट्रसँग, अभिभावकसँग, आफ्नो अग्रजहरूलाई पढे लेखेको पुस्ताले भन्नु त्यो एकदमै राम्रो कुरा हो।
हो। यहाँले भन्नुभयो जस्तै बा आमाको अगाडि प्रतिक्रिया लिएर कुनै विषयमा रिस छ, असन्तोष छ, त्यो लिएर सडकमा आउनु विद्यार्थीहरूको त्यो स्वाभाविक कुरा भयो।
तर त्यस दिन
तर जसका अगाडि बा आमा भनेर जसरी तपाईँले भन्नुभयो अभिभावक, त्यही अभिभावकबाट दमनको कार्य जसरी भयो, 19 जनाको त्यही दिन मृत्यु भएको घटना भयो, त्यसलाई त सरकारले हत्या गर्यो भनियो।
अब सरकार तत्कालीन सरकारको समयमा भएको हुनाले तत्कालीन सरकार प्रति त्यो कुरा जानुलाई अन्यथा रूपमा लिनु हुँदैन, किनभने जो सरकार छ तत्कालीन अवस्थामा त्यतिखेर घटना भयो भने अब तपाईँ भन्नु न, प्राकृतिक प्रकोपहरू बाढी पहिरो आउँदाखेरि त सरकारलाई दोष आउँछ, आउँदैन?
त्यो हत्या नै थिएन।
सरकारको नियन्त्रणमा हुन्छ बाढी पहिरोहरू, तर पनि चाहिँ सरकारले व्यवस्था गर्न सकेन हैन, अग्रिम सूचना दिनु पर्थ्यो कि अथवा यो समयमा यस्तो खालको मौसम बदलिरहेछ यो हुनसक्छ भनेर उच्च सतर्कता अपनाउनु पर्थ्यो हैन, अथवा त्यसको लागि केही व्यवस्था गर्नु पर्थ्यो भन्ने कुरा माग हुन्छ भने अब यो चाहिँ विद्यार्थीहरू जुलुसमा आए, एक त सुरक्षा प्रबन्ध पनि अलिकति व्यवस्था गरिएको हो कि जस्तो कमजोर देखिन्छ। अर्को भनेको चाहिँ त्यसरी जुन गोलाबारी भएर हैन विद्यार्थीहरू भनौँ त्यतिखेरको नवपुस्ताहरू एउटै घटनामा एउटै समयमा 22 जना करिबको निधन हुनु भनेको चाहिँ त्यो अत्यन्त दुःखद, हाम्रो नेपालको इतिहासमा एकदम दुःखदायी घटना हो र त्यसको तत्कालीन सरकारलाई अपजस त आउँछ नै,
अपजस मात्रै हो कि जिम्मेवारी नै हो?
जिम्मेवारी पनि लिनुपर्छ।
तर त्यो सरकारले जिम्मेवारी लिन कुनै पनि हिसाबले मानिरहेको छैन तत्कालीन सरकारमा नेतृत्वमा रहेकाहरूले।
23 गतेको घटनाको जिम्मेवारी त तत्कालीन सरकारले लिनुपर्छ होइन। राजनीतिक नेतृत्वको कति दोष हुन्छ, नैतिक जिम्मेवारीको कुरा हुन्छ, नैतिक जिम्मेवारी त लिनुपर्छ
त्यो राजनीतिक जिम्मेवारी नैतिक जिम्मेवारीमा के फरक हो?
होइन। नैतिक जिम्मेवारी त तपाईँ कुनै पनि पदमा बहालवाला हुनुहुन्छ र तपाईँको अगाडि तपाईँको मातहतमा कुनै घटना घट्यो भने त नैतिक जिम्मेवारी त लिनुपर्ने हुन्छ नि एज अ अभिभावकको हिसाबमा। त्यस्तो राजनीतिक नेतृत्वले पनि नैतिक जिम्मेवारी त लिनुपर्छ। तर त्यहाँभित्र के कमजोरी भयो होइन, सुरक्षा फौजलाई हामीले कति परिचालन गर्नुपर्थ्यो त्यो टाइममा हामीलाई सूचना भएन कि, कमजोरीहरू चाहिँ खोज्नुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ। तर जुन दिन जे घटना भयो त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी त स्वतः आइहाल्छ नि, लिए पनि नलिए पनि, सम्बन्धित पात्रहरूले त्यसलाई लिए पनि नलिए पनि त्यो त दुनियाँले त त्यसलाई भनि नै हाल्छ।
भनि नै आएका छन्। यसबीचमा आन्दोलनपछि राजनैतिक नेतृत्वमा रहेका, तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूसँगको एउटा संवाद त छँदैछ। त्यसबाहेक आन्दोलनमा सहभागी भएका कैयन युवाहरूसँग जेनजी पुस्ताका अगुवा भनेर जसले आफूलाई भनिरहेका छन् र उनीहरूलाई अगुवा हुन् भनेर पनि मानिसहरूले भनिरहेका छन्, उनीहरूसँग निकै पटक संवाद गरिरहँदा उहाँहरूको एउटै भर्सन के थियो भने 23 गतेको दमनको जिम्मेवारी त यो सरकारले लिनै पर्छ, दमन गरे बापत हुनुपर्ने कारवाही पनि तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूले भोग्नै पर्छ। 24 गते भएको विध्वंस, जे जति क्षतिको काम भयो, आगजनी, लुटपाट, यान त्यान, यो सबैको जिम्मेवारी पनि तत्कालीन सरकारले नै लिनुपर्छ, त्यसबाहेक अर्को उपाय छैन जसरी उनीहरूले भनिरहेका छन्। यसमा तपाईँको मत?
यसमा मलाई के लाग्छ भने 23 गतेको र 24 गतेको घटनालाई हामीले फरक ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ। 23 गते चाहिँ नयाँ पुस्ताले आन्दोलन भनौँ अथवा त्यो रियाक्सन भनौँ, आफ्नो रोष प्रकट गर्नलाई उनीहरू सडकमा आएकै हुन् होइन। त्यसपछिका विविध कारणहरू छन्, कसरी उनीहरू त्यो सडकमा पुगे भन्ने त लामो अध्ययन छलफल गर्नुपर्ने हुन्छ। सुधारका हामीले धेरै क्षेत्रमा हामीले प्रयास गर्नुपर्ने हुन्छ र त्यसको नैतिक जिम्मेवारी त तत्कालीन सरकारलाई आउँछ नै होइन। र 24 गतेको जुन विध्वंस भयो नि, यो पनि अर्को एउटा नेपालको इतिहासमा अपूर्व होइन, कहिले पनि नघटेको घटना भयो। यसरी देशको सर्वोच्च अङ्ग होइन, राष्ट्रपति कार्यालयदेखि सिंहदरबार, सर्वोच्च अदालत, पार्लियामेन्ट भवनहरूमाथि जुन एट्याक भयो र सरकारले के पनि
गर्न सकेन वा गरेन।
सकेन, सुरक्षा अब गरेन भनेर त अब के भनौँ होइन, अब त्यो मूल्याङ्कन गरेपछि सही कुरा आउला नै। तर कसरी सूचनाको चाहिँ त्यो बिचमा ग्याप भयो भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न चाहिँ नेपाली जनता, नेपाल राष्ट्रको अगाडि खडा भयो र राज्यको जिम्मेवार अङ्गमा बसेको जति मिनेटको लागि भए पनि जिम्मेवारी लिएर बसिसकेपछि त्यो जिम्मेवारी त सबैले लिनुपर्छ।
मैले पटक पटक यही अन्तर्वार्ताका क्रममा, यस अगाडिको अन्तर्वार्ताका क्रममा मैले भनेको छु, म आफू हिंसाको पक्षपाती होइन, तर 24 गते जे जति घटनाहरू भए, राजनैतिक दलका नेताहरूको घर घरमा निवासमा जसरी आगजनी तोडफोडको काम भयो, स्वयं तपाईँकै आफ्नै निवासमा पनि आगजनी तोडफोड भयो, दलका कार्यालयहरूमा पनि मानिसहरू पुगे, आगजनी र तोडफोडहरू भए। यसमा कतै न कतै ती राजनैतिक दलका नेताहरूले आफ्नो कार्यकालमा आफ्नो भूमिका, आफ्नो जिम्मेवारी सही तरिकाले कार्यान्वयन नगरेको, निर्वाह नगरेको भन्ने हिसाबले रोष प्रकट भयो भनेर भनियो भने के हुन्छ?
त्यति मात्रै त्यो एउटा कारण हुनसक्छ होइन, रोष प्रकट। किनभने पार्टीहरूले समय समयमा आफ्नो नीति सिद्धान्त व्यवहारको समीक्षा गरिरहनुपर्छ र आफ्नो जुन हामीले आदर्श बोकेर हिँडेका छौँ त्यो अनुसार हामीले व्यवहारमा काम गरेको छ कि छैन त्यो पनि हामीले चाहिँ समय समयमा मूल्याङ्कन गर्नुपर्छ। कमी कमजोरी हुन्छ भने सुधार्दै हामीले जानुपर्छ। तर यो 24 गतेको घटना चाहिँ रोष त भयो नि, दुईटा कारण भन्न सकिन्छ। एउटा अघिल्लो दिनको 23 गतेको त्यो दुखद घटना, त्यसो हुँदाखेरि एक प्रकारको चाहिँ नेतृत्वप्रति बढी आक्रोश हुन गयो। तर यो प्रायोजित थियो कि भनेर पनि हामीले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ, नत्र भने देशैभरि एउटै दिन होइन राज्यको अङ्गको होइन उच्च स्थानहरूदेखि लिएर व्यक्ति व्यक्तिको घरहरू त पनि छानी छानीकन, त्यसमा बढी कस्तो देखेछ भने नेपाल प्रहरीप्रति पनि बढी त्यो त्यहाँ देखिएको छ, घटनाहरू घटेको छ।
तपाईँले जसरी
त्यसपछि पार्टीका नेताहरू खास गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेसप्रति अलिक बढी, त्यसमा पनि नेकपा एमालेप्रति बढी चाहिँ घरहरू विध्वंस भएको छ, तोडफोड भएको छ, लुटिएको छ, आगजनी भएको छ। त्यसो हुँदाखेरि यसको चाहिँ एकदम राम्रो गरी अध्ययन गरेर हामीले अब आइन्दा यस्तो कुराहरू नहोस् भन्नको लागि कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ।
यहाँले जसरी त्यो शब्दको प्रयोग गर्नुभयो, प्रायोजित,
काहीँ न काहीँ रोष थियो होइन, यो चाहिँ अलि प्रायोजितै हो, नत्र भने त्यसरी घटना घट्यो, दुर्भाग्यपूर्ण भयो त्यो होइन, एउटा शोकको स्थितिमा गयो देश, एकैचोटि 22-22 जनाको युवाहरूको मृत्यु भयो होइन। तर त्यसरी नै त्यसको रियाक्सन चाहिँ 24 गते हो भनेर मान्न सकिँदैन, बरु त्यसलाई कारण देखाएर यो घटनाहरू घटेको छ। अथवा भनौँ न कसरी यो प्रायोजित, मैले चाहिँ प्रायोजित भन्ने शब्द प्रयोग गरेको छु होइन, भनेको पहिले पूर्व तयारी थियो, कुनै न कुनै बेलामा यो देशमा चाहिँ केही घटना घटाउने तयारी थियो, कसैको थियो।
यो यो यो
अब यहाँको विभिन्न अब चाहिँ शक्ति केन्द्रहरू छन् होइन, हामीले अध्ययन गर्नुपर्छ। अध्ययन नगरी म कसैलाई पनि दोष आशंका गर्दिनँ, तर यो चाहिँ थियो किनभने पटक पटक यस्तो खालको चाहिँ अब यहाँ यसो हुन्छ उसो हुन्छ भनेर विभिन्न खालका अभिव्यक्तिहरू त आइराखेका छन् नि त, थिए नि त।
हो, यस्तै प्रकारको
त्यसैले गर्दाखेरि यो घटना चाहिँ त्यो जेनजीसँग सम्बन्धित छैन। जेनजीले आन्दोलन गरे अघिल्लो दिन माग राखेर त्यहाँ दुर्घटना भयो, त्यही मौका पारेर 24 गते चाहिँ देशभरि यो विध्वंस गर्ने काम भयो।
यस्तै प्रकारको व्यवहार नेकपा एमालेका नेताहरूले पनि दिने गर्छन्। नेकपा एमालेका नेता भनेर मैले किन भने भने तपाईँ हाल नेकपा एमाले भित्र हुनुहुन्न, नेकपा एमालेका शीर्ष तहका नेताहरूले पनि यही किसिमको बयान दिनुहुन्छ।
मैले उहाँहरूको कुरा सुनेर धारणा बनाएको चाहिँ होइन। तपाईँले नेकपा एमालेको कुरा गर्नुभयो, म पनि नेकपा एमालेकै अब स्कुलिङबाट आएको हो होइन।
अहिले भन्दाखेरि पूर्व नेता।
अहिले म त्यो प्रणालीमा छैन, तर पनि यो पार्टी निर्माण गर्न हामी लागि परेका हौँ र लामो समय हामीले यो पार्टी निर्माण गरेर यो ठाउँसम्म ल्याएको हो।
त्यसकारण
त्यसैले अब कतिपय कुरा चाहिँ भावना मिल्यो होला होइन, त्यो त्यसको लागि।
हो, त्यसकारण मैले स्पष्ट पार्न खोजेको, आज मैले तपाईँसँग संवाद गरिरहँदा तपाईँलाई पूर्व राष्ट्रपति जसले दुई कार्यकालसम्म देशको सर्वोच्च निकायमा रहेर नेतृत्व तहमा रहेर काम गर्नुभयो, नेपाली सेनाको समेत परमाधिपति रहनुभयो, नेपाली सेनाले तपाईँलाई पटक पटक ब्रिफिङ पनि गर्छ, त्यो सुरक्षा निकायले कसरी काम गर्छ, त्यो निकायले कसरी काम गर्छ भन्ने पनि यहाँलाई जानकारी छ। त्यस आधारमा म संवाद गरिरहेको छु।
हजुर,
नेकपा एमाले सँगको सम्बन्धका बारेमा त म कुरा गर्छु नै, तर जब प्रायोजित भन्ने कुरा आयो, यो तपाईँले केही शक्ति केन्द्रहरू पनि
यो चाहिँ सोध्नुपर्छ, किनभने सूचनाको अभाव हुनु, म तपाईँलाई भन्छु, तपाईँ मार्फत म सम्पूर्ण हाम्रो देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु र तत्कालीन सरकार र वर्तमान पनि सरकारमा बसेकाहरूलाई मेरो के आग्रह छ भने त्यत्रो देशमा घटना हुँदैछ, कसैलाई पनि थाहा नहुनु, थाहा भएको भए त केही न केही त रोकथाम त हुन्थ्यो होला नि त।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले गरेको अन्तर्वार्तामा मलाई केही थाहा थिएन, मलाई सुरक्षा निकायले पनि केही भनेन, ब्रिफिङमा त्यस्तो सूचना केही थिएन भनेर उहाँले भन्नु भनेको
त्यो थाहा छैन भन्नु उहाँको कमजोरी हो होइन। देशको प्रधानमन्त्री भएर चाहिँ म अनभिज्ञ भएँ भन्नु होइन, त्यत्रो हाम्रो सुरक्षा अङ्ग छ होइन, त्यत्रो चाहिँ संरचनाहरू छन् त अघिल्लो दिन त्यत्रो घटना भएको छ, केही हुन्छ भन्ने कुरा त सोझै अनुमान पनि गर्न सकिने कुरा हो। त्यसमा नि यो त लामो समयदेखि तपाईँले देशमा चाहिँ विध्वंस हुन्छ विध्वंस हुन्छ, के गर्ने के गर्ने भनेर त अब त्यो शब्दहरू म प्रयोग गर्दिनँ, विभिन्न समयमा त थ्रेटहरू त आएको आइथ्यो त।
हो। म तपाईँलाई सजिलो बनाइदिन्छु। संसद भवनमा बैठकमा रोस्टममा उभिएर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देश बङ्गलादेश हुन सक्छ भन्ने खालको अभिव्यक्ति त दिनुभएकै हो। त्यस्ता खालका अभिव्यक्ति सडकमा पनि आएका हुन्।
त्यो भएर अनि त्यस दिन त्यो 24 गते घटना घटाउनेहरू देशभरि, अब ती त यीका मान्छेहरू हुन् नि त, नेपालीहरू हुन् नि त, उनीहरूलाई हामीले एउटा कानुनको दायरामा ल्याएर सोधपुछ गर्यो भने त यो कसरी यो चाहिँ घटना पहिलेदेखि तयारी थियो भन्ने कुरा त थाहा भइहाल्छ नि। एकै दिनमा त्यसरी, एकै दिनमा अघिल्लो दिनको कारणले भोलिपल्ट त्यस्तो हुन्छ होला, ढुङ्गामुढा हुनसक्छ।
यतिमा मैले यो संवाद टुङ्ग्याएँ, यो विषय टुङ्ग्याएँ भने मलाई अपजस हुन्छ। पुष्पकमल दाहालको नाम लिने बित्तिकै रोस्टममा उभिएर उहाँले भनेको संवाद, उहाँको वक्तव्यको कुरालाई यो घटनासँग जोडेर मैले छोड्न मिल्दैन। के त्यो प्रायोजित भनिरहँदाखेरि देशभित्रका शक्तिहरू, त्यसमा पनि माओवादी, उहाँको पूर्व पार्टी भन्नु पर्यो, अहिले उहाँको पार्टी अन्य दलहरूसँग समाहित भएको छ, के उहाँहरू संलग्न हुनुहुन्छ भन्न खोजिएको त होइन?
मैले अघि नै तपाईँलाई भनेको छु, अहिले म कसैप्रति पनि शङ्काको दृष्टिले हेर्दिनँ, तर यो घटना तत्कालीन त्यो चाहिँ दुर्घटना जस्तो मात्रै चाहिँ होइन, दुर्घटना त दुर्घटना भन्न सकिन्छ त्यस दिन गयो, तर त्यो धेरै अगाडिदेखिको तयारी भएर हुनसक्छ केही समयपछि त्यो घटना घट्थ्यो होला। त्यो 23 गतेको घटनासँग जोडेर पनि हुनसक्छ, तर यसलाई हामीले चाहिँ अचानक भएको भनेर मान्न सकिँदैन। व्यक्तिगत म कोही पनि पार्टी विशेष व्यक्ति विशेषलाई म आशंका चाहिँ गर्दिनँ, तर हामीले देशभित्रकै विभिन्न यस प्रकारका देशलाई मुठभेडतर्फ लाने आशय राखेर क्रियाकलाप गर्ने तत्त्वहरूको बारेमा त अध्ययन गर्नुपर्छ।
त्यो तत्त्वहरू भनिरहँदाखेरि केही तपाईँले भने जस्तै प्रायोजित शक्ति होला के होला, तर सँगसँगै ती विध्वंसक घटनाहरूमा नेपाली कङ्ग्रेसका कार्यकर्ता सहभागी भएको देखियो, नेकपा एमालेका कार्यकर्ता सहभागी भएको देखियो, निर्वाचन लडेका उम्मेद्वारहरू पनि देखियो, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि देखियो, माओवादीका कार्यकर्ताहरू पनि देखियो, राप्रपाका कार्यकर्ताहरू पनि देखियो। भनेको करिब करिब भए जतिका पार्टीका नेता कार्यकर्ता कतै न कतै ढुङ्गा हान्ने, आगो लगाउने, तोडफोड गर्ने, सडकमा अराजक अभिव्यक्ति दिने, भड्काउ खालका गतिविधि गर्ने, यो खालका गतिविधिमा संलग्न भएको पनि देखियो।
त्यही त मैले भने म पार्टी विशेष, व्यक्ति विशेष अथवा कुनै सङ्घ संस्थाहरूको त नाम लिन चाहन्न, तर नेपालमा घटेको घटना नेपालीहरूबाटै घटेको घटना होइन, विध्वंस भयो। विध्वंस गर्नुको उद्देश्य के हो त्यो थाहा पाउनु पर्यो। अब आइन्दा त्यस्तो कुरा नहोस् भनेर चाहिँ राज्यले ध्यान दिनुपर्छ। र किन ती घटनाहरू भए, त्यो सानो सानो कारणले मात्रै त यो घटना हुन सक्दैन।
हो। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले हाक्काकी भन्नुहुन्छ, उच्चस्तरीय न्यायिक आयोगमा बयान किन दिन जाने, म किन बयान दिन जानु, म जान्छु भन्ने खालको अभिव्यक्ति उहाँको आउँछ। यस्तै यस्तै अभिव्यक्ति, यस्तै यस्तै प्रवृत्तिका कारण सडकमा युवाहरू आन्दोलनमा आउनुपर्ने परिस्थिति बनेको होइन।
यो त अहिले पछिल्लो घटना भयो होइन।
यस्तै यसभन्दा अगाडिका त्यस्ता अभिव्यक्तिहरूको सिलसिला त लामो छ, प्रधानमन्त्री हुँदा वा नहुँदा।
हाम्रो देशमा के भने संविधानको सर्वोच्चता, कानुनको शासन र न्यायपूर्ण समाज हामीले बनाउने हो, त्यही भनेर नै हामी पार्टीमा लागेको हो। र पार्टी सरकारमा गएका पार्टीहरू पनि उनीहरूको आफ्नो घोषणापत्र छ, त्यो घोषणापत्रको आधारमा उनीहरूले काम गर्नु पर्ने हुन्छ। अहिले म कसैको व्यक्तिको बारेमा म उहाँको तर्फबाट मैले प्रत्युत्तर दिन मिल्दैन। उहाँहरूले नै जो जिम्मेवार पक्षहरू हुनुहुन्छ, तत्कालीन पक्ष र वर्तमान र भविष्यमा पनि होइन, नेतृत्व त परिवर्तनशील हुन्छ नि त, त्यसैले उहाँहरूको बिचमा टुङ्गो लाग्ने विषय हो।
हो।
तर हामी चाहिँ संविधानको सर्वोच्चता, कानुनको शासनको पक्षमा म चाहिँ सदा छु।
यदि पूर्व प्रधानमन्त्री पनि विधिको शासन मान्नुहुन्छ, कानुनको शासन मान्नुहुन्छ भने उच्चस्तरीय न्यायिक आयोगमा बयानमा जानुपर्छ
त्यो चाहिँ अब उहाँ त्यतिखेर उहाँ हुनुहुन्थ्यो होइन, जो प्रधानमन्त्री थियो उसले आफ्नो कार्यकालभरिको जिम्मेवारी लिनुपर्छ। कति थाहा थियो कति थाहा थिएन, उहाँलाई किन
र राज्यका निकायले बोलाउँदा जानुपर्छ बयानको लागि।
उहाँ निरीह होइन, उहाँले किन केही सूचना थाहा पाउनु भएन, त्यो तत्कालीन अवस्थाको तत्कालीन नेतृत्वले जवाफ दिने कुरा हो।
त्यो जवाफ दिनको लागि आयोगमा जानुपर्छ।
अब उहाँहरूले अब कहाँ जवाफ दिने हो त्यो उहाँहरूको कुरा हो।
भङ्गाल रिङ रोडभन्दा बाहिर 4-5 किलोमिटर भित्र बुढानीलकण्ठमा तपाईँको निवास थियो, तपाईँको निजी निवास। राष्ट्रपति कार्यालयबाट बाहिर निस्किएपछि आफैले घर बनाउन लगाउनु भयो भन्ने हामीले सुनेका थियौँ। त्यो निवासमा म पनि एकपटक पुगेको थिएँ। त्यो घरमा 24 गते तपाईँ मात्र हुनुहुन्थेन, को को हुनुहुन्थ्यो?
मसँग मेरो आमा हुनुहुन्थ्यो, बहिनी र मेरो भतिजी, हामी चारजना थियौँ।
चारजना। आमा पनि हुनुहुन्थ्यो।
आमा हुनुहुन्थ्यो, आमा 86 वर्ष।
आमाको उमेर 86। 86 वर्षको आमालाई लिएर तपाईँहरूले निस्किनुपर्ने स्थिति बन्यो।
निस्कनु पर्यो।
नेपाली सेनाको जसले सुरक्षा तपाईँहरूलाई दिइराखेको थियो।
है म चाहिँ अलि त्यही अलि निश्चिन्त जस्तो के भने अब घटनाहरू त ठुलो भएको छ देशमा होइन, दुःखदायी घटना भएको छ। अब यसको जिम्मेवारी त तत्त ठाउँबाट सबैले लिनुपर्छ र जिम्मेवारी सम्हाल्नुपर्छ भन्ने अवस्थामा त म अब सबै समाचारहरू नजिकबाट हेरिरहेको थिएँ।
त्यो दिनको घटनाक्रम अलिकति जान्न चाहेको मैले, के भएको थियो?
तर त्यस दिन चाहिँ अब म त घरमै थिएँ र मेरो अब त्यहाँ त्यस्तो खालको चाहिँ घटना घट्छ भन्ने मलाई चाहिँ कुनै आशंका थिएन।
म निश्चिन्त भएर, निश्चिन्त माने आफ्नो घरमा चाहिँ, घरमा जसरी मान्छे आफू सुरक्षित छु भन्ने ठान्छ नि त, म चाहिँ देशको चिन्ता हुनु स्वाभाविक हो, राष्ट्रको चिन्ता त थियो नै। म किनभने अघिल्लोदेखि नै प्रधानमन्त्रीसँग कुरा गर्न खोजिराखेको थिएँ समाधान। अब त्यस्तो हुँदाखेरि अब केही डिसिजन गर्नुपर्ने हुनसक्छ भन्ने कुरा लागिरहेको थियो।
त्यो डिसिजन भनेको
एउटा त जेनजीलाई सम्बोधन गर्नुपर्ने पर्छ होइन। अब डिसिजन भनेको उनीहरूसँग वार्ता गर्नु पर्यो होइन। तत्काल अब राजीनामा दिएर देशलाई शान्ति सुव्यवस्थामा ल्याउन सकिन्छ भने त्यो पनि गर्नुपर्छ भन्ने कुरा त अघिल्लो दिनको 2-3 बजेपछि नै जब घटनाहरू घट्न थाले लागेको थियो, तर मैले सम्पर्क गर्न चाहिँ सकिरहेको थिएन। अब जेनजीले गरेको आन्दोलनको बारेमा पनि बोल्ने कि नबोल्ने, केही सद्भाव प्रकट गर्ने कि नगर्ने, म तयारीमा थिएँ र भोलिपल्ट बिहान 9 बजे 10 बजेतिर मैले एउटा वक्तव्य पनि दिएको थिएँ र प्रधानमन्त्रीसँग कुरा गर्ने, उहाँले राजीनामा गर्ने, अब सर्वदलीय बैठकहरू के हुनसक्छ गरेर समस्यालाई सम्बोधन गर्ने, अब दुःखमा परेकाहरूलाई संवेदना दिएर उहाँहरूलाई अलिकति सद्भाव व्यक्त गरेर देशलाई चाहिँ सही धारतिर लानुपर्छ, अराजकतामा जान दिनु हुँदैन भन्ने कुरा नै म सोचेर बसिरहेको थिएँ।
हो, घरमा हुनुहुन्थ्यो।
अब म त्यसैमा नै थिएँ। तर म कहाँ नै घटना अब अलिअलि नारा जुलुस गरेर त हिँडिराखेका थिए, भनेको मोटरसाइकलमा नारा लाएर केही व्यक्तिहरू त हिँडिराखेको थियो, सुनिन्थ्यो, भित्रबाट बाहिर सुनिन्थ्यो, बाहिरको कुरा भित्र सुनिन्थ्यो।
अब घरमा के भयो, कसरी सुरु भयो घटनाक्रम?
तर त्यही अब आउँछन् भन्ने भएन। र ढुङ्गा हानेर तोडफोड गर्दा पनि म चाहिँ के कुरामा अझ थियो भने तोडफोड गर्छन्, एकछिन आक्रोश व्यक्त गर्छन् अनि जान्छन् भन्ने म भित्रै नै थिएँ। एकदमै तोडफोड पनि अब झार सबै होइन, आजभोलि त हाम्रो अब यहाँको चलन अब काठभन्दा बढी सिसाको प्रयोग हुन्छ झ्यालहरूमा, सबै तोडफोड भइसक्यो, म भित्रै नै थिएँ। अब के गर्ने, अब जान्छन् नै, त्यो जे हुन्, कोही दाजुभाइहरू छन् बाहिर, उनीहरूले रिस पोखे होइन, म माथि पनि रिस पोखे, अब उनीहरू जान्छन् भन्ने थियो। तर पछि के भयो भने एकदमै यिनीहरू अलि उत्तेजनामा बढी आइरहेछन् भन्ने भएपछि अनि म आमालाई लिएर अब उत्तेजनामा आएपछि त भित्र आउन सक्छन् होइन, अपमान हुनसक्छ, त्यसो भएकोले आमा र बहिनी भतिजीलाई लिएर अनि म निस्केँ बाहिर, सेक्युरिटीको गाडीमै निस्केँ, सेक्युरिटीको सहारा लिएर निस्केको हो।
केमा निस्किनु भयो?
अनि त्यसपछि उनीहरू भित्र पसेर अब त्यहाँ लुटपाट पनि भयो, अनि अब पहिले तोडफोड भयो, त्यसपछि लुटपाट भयो, त्यसपछि अनि आगजनी भयो।
नेपाली सेना।
र
पूर्व राष्ट्रपति दुई दुई कार्यकाल सम्हाल्नु भएको तपाईँको घरमा आएर किन गरे होला नि त्यस्तो?
म पनि यो प्रश्नको चाहिँ ममा पनि कुनै उत्तर छैन, म अनुत्तरित छु। र मलाई लाग्छ यो त्यही भएर मैले प्रायोजित भने नि, अघि प्रायोजित भन्ने मैले शब्द प्रयोग गरेँ कि अब भन्नु न मेरो घरमा आएर अब रिस उठ्दाखेरि त सिंहदरबारै जलाएको व्यक्तिहरूले हाम्रो घर जलाएकोमा त अब त्यो गलत गरे के भने गर्न नहुने काम गरे त कसरी भन्नु होइन।
राष्ट्रपति भएका बेलामा
अब उनीहरूले अब त्यसको त्यत्रो चाहिँ हाम्रो अब सचिवालय नै ध्वस्त पारेका छन्, त्यत्रो देशभरिको जनताको कागजपत्र त्यहाँ इच्छा आकाङ्क्षा आस्था जोडिएको छ होइन, सर्वोच्च अदालत गरेको छ, पार्लियामेन्ट भवन गरेको छ। अब मेरो घर जलायो भने मलाई त्यति धेरै अब गुनासो अथवा दुःख मैले यसमा के गर्नु,
यसरी हेर्नु पर्ला, भए जति दलका भए जति नेताहरूको घर जलाइएको पक्कै पनि होइन। नेकपा एमालेका अलि धेरै नेताहरूको घर जलाइयो, त्यसमा पूर्व राष्ट्रपति हुनुभएको नेपाली सेनाको परमाधिपति भइसकेको व्यक्तिको घर जलाइरहँदा एउटा आम मान्छेले सोध्ने प्रश्न चाहिँ यहाँसँग चाहिँ किन रिसायो होला नि त?
त्यो म पनि त्यो मसँग
यहाँबाट त्यस्तो केही गल्ती भएको थिएन, कमजोरी भएको थिएन।
होइन, मबाट केही गल्ती कमजोरी भयो न राज्य सञ्चालनमा बस्दाखेरि हो होइन, र म पार्टीको नेता भएर काम गर्दाको कार्यकर्तादेखि होइन, आफ्नो आफ्नो ठाउँको कार्यकर्ता, नेकपा एमालेको कार्यकर्ता भएर काम गऱ्यो। कार्यकर्ता भएर काम गर्दा मन्त्री र माननीय भएर अथवा राष्ट्रपति भएर काम गर्दा नि मैले सदैव राष्ट्रको सर्वोपरि हित चिताएर काम गरेको छु र मैले अनेक आफूलाई चाहिँ आत्मसमीक्षा गर्दा पनि त्यस्तो मेरो घरै तोडफोड चलाउनु पर्ने खालको मैले कुनै पनि म देख्दिनँ होइन।
ताज्जुब लाग्दो कुरा त के भयो भने कतिपय सञ्चार माध्यममा आएका केही समाचारहरूले केही तस्बिरहरू पनि सार्वजनिक गर्दै के भने भने नेकपा एमालेका एउटा कित्ताका केही कार्यकर्ताहरू ढुङ्गामुढा गर्ने र आगजनी गर्ने कार्यमा सहभागी थिए यहाँको घरमा।
अब त्यो त मलाई थाहा छैन होइन, मान्छे त मान्छे हुन्, नेपाली हुन् होइन, को को हुन्, अब त्यो चाहिँ कानुनको दायरामा ल्याएर छानबिन गरेपछि थाहा भइहाल्छ। एउटाको मात्रै गरेर नि हुँदैन, त्यसैभरिको गर्नुपर्छ। र हाम्रो चाहिँ सिंहदरबार सर्वोच्च अदालत होइन, पार्लियामेन्ट भवन यो गरेपछि प्रधानमन्त्रीको क्वार्टर पनि भएको छ, सबै गरेपछि थाहा भइहाल्छ। यसलाई हामीले चाहिँ सङ्कीर्णतातर्फ लाने भन्दा पनि हामीले राष्ट्रिय हितको तर्फ यो कहाँ कसरी यो घटना घट्न गयो होइन, यसको चाहिँ नि सूक्ष्म अध्ययन गरेर आइन्दा त्यस्तो घटना हुने कुनै कारणहरू पनि नहुन् र राज्य पनि सत्ता पनि सक्षम हुनु पर्यो भन्ने उसामा जानुपर्छ।
हो, एकदमै राम्रो पोइन्टमा मैले यो विषयलाई यहाँनिर यो प्रश्नबाट बिट मारे भने के हुन्छ? नेकपा एमालेको नेतृत्व, नेपाली कङ्ग्रेस सहितको गठबन्धनको सरकार, यहाँ आफै राष्ट्रपति भइसकेको त्यो संरचना, हाम्रो स्टेट मेकानिजमलाई राजनैतिक दलहरूले यतिका वर्ष आफ्नो पकडमा लिएर यति जकडेर बसेका थिए, तर हाम्रो स्टेट मेकानिजम यी दलहरूले, यी नेताहरूले फेलुअर बनाए, कमजोर बनाए, मक्किने स्थितिमा पुर्याए। त्यसकारण यी घटनाहरू भएको कसैलाई पनि थाहा भएन, यसको पूर्वाभास कसैलाई पनि भएन भनियो भने
त्यो राज्यको संयन्त्र त्यति मक्किएको छ, कमजोर छ पनि म भन्दिनँ, अहिले पनि छ होइन, तर सूचनाको अभाव भयो भन्ने लाग्छ। र सबैको जिज्ञासा छ, नेपाली जनताको जिज्ञासा छ कि दुई ठुला दल होइन, नेपाली काङ्ग्रेस नेकपा एमाले को सरकार हो, संयुक्त सरकार हो, र नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसो भएको हुनाले तत्कालीन अवस्थाको समग्र मूल्याङ्कन दुई दिनको हामीले दुईटा अलग, एउटा चाहिँ 23 गते भनेको चाहिँ जेनजीले अब रोष प्रकट गरे भनौँ, आफ्नो चाहिँ
आन्दोलन गरे, विद्रोह गरे,
आन्दोलन पनि भएन, विद्रोह पनि, त्यो म त भन्छु त्यो चाहिँ के भने अब निरन्तर गरे जेनजीको नाममा भने त्यसलाई आन्दोलन हामी मानौला होइन। जुन भ्रष्टाचारको विषयलाई लिएर, सुशासनको विषयलाई लिएर त्यतिखेर त्यो तिनवटा माग थियो, सामाजिक
सुशासनको कुरा भइ नै हाल्यो, भ्रष्टाचारको निवारण एउटा कुरा भयो, अर्को तत्कालको लागि इग्नाइट गर्ने सामाजिक सञ्जालमाथि जुन निषेधको काम सरकारले गर्यो।
सुशासन र सामाजिक रोष चाहिँ त्यहाँ प्रकट भयो, अरू त माग सधैँ हुने नै भइहाल्यो होइन। त्यसको एउटा बास्केटमा अध्ययन गरिनुपर्छ। अब त्यसबाट चाहिँ जे कारणहरू होइन, रियाक्सन भएर अरू घटनाहरू भए र त्यो त्यति मात्रै कारणले 24 गतेको घटना भयो भन्ने चाहिँ मलाई लाग्दैन। तर हाम्रो राज्य संयन्त्र नि मूक दर्शक हुनु चाहिँ दुःखको कुरा हो क्या। नेपालीहरूले यो प्रश्न चाहिँ सधैँ सोध्नेछन्।
एक्ज्याक्टली,
तत्कालीन राज्य सत्ताका जिम्मेवार पार्टीहरू र नेताहरूले यसको जवाब दिनुपर्छ
नेताहरूले मात्रै जवाब दिनुपर्छ कि हाम्रा सुरक्षा निकायहरूले पनि जवाब दिनुपर्छ?
होइन, सबैले दिनुपर्छ।
मूलतः तीनवटा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभाग, यी चारवटा निकायहरूप्रति तपाईँको टिप्पणी?
होइन, यसमा के भने यस्तो छ, मेरो सबै निकायहरूप्रति मेरो सद्भाव छ होइन, उनीहरू कमजोर छन् भन्ने चाहिँ मलाई लाग्दैन, तर कसरी सूचनाको अभाव भएर तत्काल के गर्ने भन्ने कुरामा चाहिँ निर्णय गर्नमा चाहिँ ढिला भएको जस्तो मलाई लाग्छ होइन। सूचनाको अभाव र निर्णय गर्न ढिला भयो भन्ने लाग्छ। अब हाम्रो नेपाली सेनाले त अलिकति जवाफ दिएको पनि छ, मास क्याजुअल्टी हुन सक्छ मास भन्ने खालको उनीहरूले
सडकमा म किन आइनँ भन्ने विषयमा उसको स्पष्टीकरण,
विचार त्यो आएको छ, त्यसमा पनि दमदार तर्कहरू छन् होइन, तर अरूको चाहिँ त्यति पनि जवाब आएको छैन।
मैले किन जवाब दिने भन्ने तहका कुराहरू छन् अन्य निकायको त।
अब त्यसैले गर्दाखेरि दुई दिनको त्यो घटनाका पछाडि थुप्रै कारणहरू तत्त्वहरू हुन सक्छन् होइन, तर यसको गम्भीर मैले भन्दा चाहिँ एक शब्दमा गम्भीर अध्ययन गरेर यसको हामीले सही निष्कर्ष निकाल्नुपर्छ र त्यस दिनकोलाई छुट्टा छुट्टै बास्केटमा राखेर कानुनको दायरामा ल्याउनुपर्छ।
अब अनुसन्धान छानबिनको क्रमलाई सरकारले अघि बढाएको छ, आयोग बनेको छ, नेपाल प्रहरीले पनि आफ्नो हिसाबले अनुसन्धान गरिरहेको छ। कतै कारबाहीमा अब
तर कुनै आग्रह पूर्वाग्रह कसैलाई चाहिँ मानहानि गर्ने हिसाबले भन्दा पनि आग्रह पूर्वाग्रह प्रतिशोधको भावनाबाट उठेर होइन, राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै कुराहरू हुनुपर्छ।
यो सरकारले कतै आग्रह पूर्वाग्रह राखेको छनक तपाईँसँग छ?
मसँग छैन, तर म त्यो सुझाव दिन्छु सबैलाई।
त्यसपछि सरकार गठन भयो।
हजुर,
नेपालका प्रथम महिला प्रधान न्यायाधीशको नेतृत्वमा, सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। त्यो सरकार गठन भइरहँदा यता प्रतिनिधि सभा विघटनको कुरा भयो, निर्वाचनको घोषणा पनि सँगसँगै भयो। यो सरकार गठन भइरहँदा तपाईँसँग कुनै खालको परामर्श कतैबाट भएको थियो?
थिएन, म त नजिकबाट दर्शकको रूपमा हेरिराखेको थिएँ। अब सरकार राजीनामा अब दिइसकेपछि हुन चाहिँ अघिल्लो दिन राजीनामा दिएर दलहरूले नै कुनै नेतालाई, मलाई एउटा चाहिँ अहिले पनि लाग्छ त्यो हुन्थ्यो कि अब नभएको घटना हुँदाखेरि आशा गर्नु स्वाभाविकै हुन्। 22-23 गते जुन घटना भयो त्यसपछि तत्काल प्रधानमन्त्रीले राजीनामा दिएर दलको मिटिङ बसाएर नेपाली काङ्ग्रेस या एमालेकै अर्को नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरेको भए यो घटनाबाट बच्न सकिन्थ्यो कि भन्ने आशा चाहिँ अहिले पनि मलाई लाग्छ होइन। त घटना भइसकिसकेपछि पनि पार्टीहरूले सल्लाह गरेर जुन निर्वाचित दलहरू थिए दलबाटै चाहिँ पहिलो तहको नेता भएन भने पनि जुन युवाहरूमा आक्रोश थियो, दोस्रो तहको नेताहरूबाट 24 गतेको घटनापछि पनि सरकार गठन गरेको नेतृत्वमा गरेको भए अलिकति सम्हालेर जाने अर्कै परिवेशमा जान्थ्यो कि भन्ने म चाहिँ थोरै आशामा छु। म त्यतिखेर त्यही विचार पनि बनाएरै बसेको थिएँ 23 गतेको घटनामा पनि।
यसरी भनियो भने के हुन्छ?
तर मैले त कसलाई परामर्श दिने र होइन, तत्काल त्यस्तो कुरा भएन। तर त्योबाट अहिले देश त धेरै अब अगाडि बढिसक्यो। अब संविधानमा नभएको व्यवस्था लागू गरेर होइन, एउटा चाहिँ इमर्जेन्सी एक्जिट जस्तोबाट चाहिँ अहिले सरकार बनेको छ। यो वर्तमान सरकार भनेको चाहिँ एउटा इमर्जेन्सी एक्जिटबाटै बनेको हो र यसलाई चाहिँ चुनाव गराउने म्यान्डेट छ।
चुनाव गराउने म्यान्डेट आइरहँदा यो सरकार गठनकै प्रक्रियामा उति बेलामा आन्दोलनका लागि भनेर सडकमा आएकाहरूले अब यी राजनैतिक दलहरूलाई मूलतः नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा हामी सरकार चाहन्नौँ, अझै पार्लियामेन्टमा भएका कुनै पनि राजनैतिक दल हाम्रा लागि चाहिन्न, यिनीहरूको सरकार बन्ने हो भने त फेरि उस्तै हालत हुने हो भनेर पनि सडकमा आवाज त उठेको हो। कतै दलहरूलाई बाहिर राखेर अनि सरकार बनाउने नियत पहिल्यैदेखि थियो भनेर कसैले भन्यो भने तपाईँले अघि प्रायोजित जसरी भन्नुभयो, म कनेक्ट मात्रै गर्न खोजिरहेको
अब हजुर, यो चाहिँ कस्तो देखिन्छ भने चाहिँ अब दलहरूको बारेमा त मैले भनिहालेँ, समीक्षा गर्नुपर्छ। व्यक्तिले पनि आफ्नो कार्यहरूको समय समयमा समीक्षा गरिरहनुपर्छ होइन। समीक्षा भन्ने कुराबाट विमुख जब भए दलहरू होइन, त्यो भएपछि दलप्रति अलिअलि चाहिँ सन्तुष्टि
वितृष्णा
आयो। त्यसको साथसाथै दलहरूलाई अस्थिरता, कुनै हाम्रो देशमा अस्थिरताबाट फाइदा लिइरहनेहरू पनि काहीँ न काहीँ सिनमा भन्दा नि अनसिन खेलाडीहरू छन् कि जस्तो चाहिँ जहिले पनि नेपालमा अस्थिरता जन्माउने, त्यसको फाइदा लिइरहने। त्यसो हुँदा राजनीतिक दलहरू र विशेष गरेर ठुला दलहरूप्रति वितृष्णा पैदा गर्ने को पनि राम्रै यहाँ खेतीपाती छ।
खेतीपाती छ। त्यो अनसिन फोर्स भन्नाले, त्यो अनसिन नदेखिएको शक्ति भन्नाले
अनसिन फोर्स भनेको अब पहिचान नभएपछि त अनसिनै भयो नि त।
हो।
जस्तो भन्नु तपाईँ होइन, जुन 24 गते घटना घटाए, अब कसले गर्यो त? मैले त सरकारलाई सोध्नु पर्ने होइन, ती व्यक्तिहरू आए होइन, व्यक्तिहरू आए होइन, व्यक्तिहरू कसरी आए एकैचोटि देशभरि?
अहिले केही सतहमा केही नामहरूका बारेमा चिया पसलमा छलफल हुन्छ,
कहीँ न कहीँबाट त त्यो त कन्ट्रोल त भइरहेको थियो होला नि, सूचना प्रसारण भइरहेको थियो होला नि। त्यत्तिकै देखेर त्यसरी देशभरि एकै दिनमा त्यस्तो घटना हुन्छ
तर अब सरकार त गठन भइसकेको छ, अब यो सरकारले चुनाव गराउनु पर्नेछ।
होइन। यो सरकार गठन भए चाहिँ यसको मुख्य दायित्व चुनाव गराउने हो। त्यसको साथसाथै त्यो घटनापछि बनेको सरकार भएको हुनाले उसले चाहिँ 24 गतेको घटनाको 23को पनि अध्ययन गरेर त्यसको चाहिँ गल्ती गर्नेहरू, जुन यो अपराध गर्नेहरूलाई त कानुनको दायरामा त ल्याउनु पर्छ नि।
23 को पनि हो। यो तीनवटा सडकमा युवाहरूले जेनजी पुस्ताले सुशासनका लागि भनेर, भ्रष्टाचार निवारणका लागि भनेर र सामाजिक सञ्जाल तत्कालको लागि त्यो यी मुद्दाहरू लिएर सडकमा आन्दोलन गर्यो।
हजुर।
तत्पश्चात अब अर्को एउटा माग के पनि थपियो भने 23 गतेको आन्दोलनमा दमन गर्नेहरूमाथि, 24 गते यो हिंसात्मक गतिविधिमा उत्रिनेहरूमाथि अनुसन्धान छानबिन गरेर कारबाहीको दायरामा ल्याउने लगायतका म्यान्डेटसहित यो सरकार गठन भयो। यो सरकारले गरिरहेको काम यी विषयहरू सँगसँगै निर्वाचनको तयारीका विषयमा सरकारले गरिरहेको कामका विषयमा तपाईँ कसरी हेर्नुहुन्छ?
अब मेरो चाहिँ बुँदागत हिसाबले भन्दाखेरि जुन 23 गते माग राखेर विद्यार्थीहरू नवपुस्ताहरू आन्दोलनमा उत्रिए भनौँ, त्यो चाहिँ एकदमै पवित्र माग हो। तिनवटा कुरालाई हामीले जुन यहाँले पनि सूत्रीकरण गर्नुभयो त्यसैमाथि उभिएर भन्दाखेरि एउटा चाहिँ सामाजिक सञ्जालको कुरा थियो, त्यसलाई केही नियमावली कानुनहरू बनाउनु पर्थ्यो भने क्रमशः गरेर अहिलेको दुनियाँमा अब सामाजिक सञ्जाल बन्द गरेर हामीले अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि त्यो पनि गर्नु पर्थ्यो, बन्द गर्नै हुँदैन थियो। दोस्रो भनेको चाहिँ सुशासन र जहाँसम्म चाहिँ भ्रष्टाचार नियन्त्रणको कुरा हो, त्यो अत्यन्तै पवित्र र त्यो चाहिँ एकदम के भने दीर्घकालीन हिसाबले पनि राष्ट्रलाई धेरै फाइदा गर्ने मागहरू हुन्। त्यसैले अहिलेको जो सरकारमा भए पनि, जति दिनको लागि भए पनि, जति महिनाको लागि भए पनि यस्ता कुराहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ।
यो सरकारले लिएको छ सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणका विषयमा
अब यो नयाँ सरकार छ, लिएको होला भन्ने मैले अनुमान गर्छु।
अनुभूतिको तहमा
अनुभूतिको तहमा त अहिले म भन्न सक्दिनँ, मेरो चाहिँ अनुमान छ र मेरो शुभेच्छा पनि छ, जो सरकारमा भए पनि त्यो काम गर्नुपर्छ भन्ने नै हो। र उहाँहरूको अहिलेको महत्त्वपूर्ण जिम्मेवारी चाहिँ निर्वाचन गराउने हो, किनभने अब संविधानमाथि नि प्रश्न उठेको छ होइन, देशमा त्यत्रो ठुलो चाहिँ एकदम अराजकता भयो, विध्वंस भयो, त्यसबाट बनेको यो सरकार छ। यो सरकार भनेको त यो यसको शक्तिको स्रोत भनेको एउटा तत्कालीन अवस्थामा बनाएको मात्रै हो, न पार्टी छ योसँग होइन, अब जनताको सामान्य समर्थन हो, तत्कालीन समस्या समाधान गर्नको लागि बनाएको सरकार हो। त्यसैले गर्दाखेरि अब पार्टीहरूलाई सत्ता ह्यान्डओभर गर्नको लागि त चुनाव गराउनु पर्ने हुन्छ र चुनावको तयारीमा र एउटा स्वतन्त्र निष्पक्ष भयरहित वातावरणमा निर्वाचन हुने वातावरण तयार गरेर निर्वाचन गराउनु नै यो सरकारको दायित्व हो। मेरो चाहिँ त्यसमा उहाँहरू लाग्नुहोस् भन्ने एउटा शुभकामना छ।
केही मूल दलहरूले पटक पटक उठाएको प्रश्न भनेको नेकपा एमाले त यो सरकारले चुनाव गर्नै सक्दैन भन्छ। नेपाली कङ्ग्रेसले पनि फागुन 21 को निर्वाचनका लागि शान्ति सुव्यवस्था जुन कायम गर्नुपर्छ त्यसमा सरकारले उति धेरै प्रगति हासिल गर्न सकेको छैन, कैदीबन्दीहरू बाहिरै नै छन्, हतियारहरू बाहिरै नै छन्, कसरी चुनाव गराउन सक्ला भनेर आशंका प्रकट गरिरहेको छ। अन्य दलहरूले पनि त्यही विषयलाई अलि ठुलो बनाइरहेका छन्।
यो चाहिँ अब आफ्नो तयारी दलहरूले के भन्ने त्यसभित्र त म जान चाहन्न, तर मैले मेरो ठाउँबाट भन्दाखेरि म के भन्छु भने दलहरूको भावना के हुन सक्छ भने चुनाव तयारी गर्नु पर्यो नि त। अहिले त अलिकति दलहरूप्रति पनि आलोचना छ होइन, त्यसो हुँदाखेरि उहाँहरू तयारीको लागि ती मागहरू पनि राखी छोड्नु भएको छ, तर दलहरू चाहिँ चुनावमा जानै खोजेका छैनन् भन्ने चाहिँ मलाई लाग्दैन। र म चाहिँ एकदम अहिलेको समस्याको समाधानको एउटा प्रमुख माध्यम र प्रमुख कारण चाहिँ यो चुनावै हुनसक्छ भन्ने मलाई लाग्छ। नयाँ पुस्ता पनि राजनीतिमा आउन चाहिरहेको छ होइन, जो जेनजीको परिभाषामा आइरहेछ। जेनजी आफै त सङ्गठन त होइन नि त होइन, एउटा उमेर समूहलाई परिभाषा गरेको हो, पुस्ताको कुरा भयो।
पुस्ता हो,
त्यसो हुँदाखेरि चाहिँ दलहरू पनि अब परीक्षामा होइन, यो अहिलेको घटनाक्रमहरू पछि पनि नयाँ ढङ्गले परीक्षामा बस्न पाउने अवसर भयो दलहरू, र नयाँ पुस्ता पनि यो पनि उनीहरू अब इच्छा लाग्छ कुनै दल उनीहरू होइन नेकपा एमाले जोइन गर्न सक्छन् अथवा अरू पार्टी उनीहरू जोइन गर्न सक्छन् अथवा आफै पार्टी बनाउन सक्छन्। अब पार्टी बनाएपछि त उनीहरूले त आफ्नो पार्टीको त नीति कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ, जनतालाई त थाहा दिनुपर्ने हुन्छ। त्यसरी उनीहरू आएर चाहिँ यो राजनीतिक परीक्षामा उनीहरू बस्न सक्छन्। त्यसो हुँदाखेरि यो चुनाव हुनु भनेको चाहिँ एकदम राम्रो, जनताले पनि समय अनुकूल आफ्नो मतदान गर्न पाउँछन्,
आफ्नो प्रतिनिधि चुन्न पाउँछन्, आफ्नो सरकार बनाउन चाहन्छन्, पाइन्छ।
आफ्नो प्रतिनिधि, आफ्नो सरकार आफ्नो प्रतिनिधि चुन्न पाउँछन् र आफ्नो मत पनि हिजो होइन 4 वर्ष अगाडि के विचार थियो, 4 वर्ष पछाडि के विचार छ, त्यो अनुसार उनीहरूले चाहिँ आफ्नो एउटा चाहिँ जुन अमूल्य मत अधिकार छ त्योलाई चाहिँ उनीहरूले प्रयोग गर्न पाउँछन्। त्यसैले गर्दाखेरि दलहरू कुनै बहानामा पनि पछि हट्नुभन्दा चाहिँ तयारीमा, चुनावको तयारीमा जानु नै देशको लागि अब आजको निकासको लागि चाहिँ उत्तम कदम हो भन्ने म ठान्दछु।
अहिले सबभन्दा चासो नेकपा एमाले चुनावमा जान्छ कि जाँदैन भन्ने छ। नेकपा एमाले के गर्यो? निर्वाचन आयोगमा निर्वाचन प्रयोजनकै लागि भनेर दल दर्ता पनि गर्यो, यतातिर रिट लिएर अदालत पनि गयो, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर। बाहिरबाट हेर्दाखेरि नेकपा एमाले के खोजेको छ भन्ने बुझ्नुहुन्छ?
अब नेकपा एमाले चुनावमा जाँदैन भन्ने त मलाई लाग्दैन, चुनावमा जान्छ होइन। अब संसद पुनर्स्थापनाको कुरा उठाएको चाहिँ अब दुईटै ढोका खुला राखौँ भन्ने सोच होला भन्ने लाग्छ।
खुला राखेको।
तर चुनावको चाहिँ त्योभन्दा त त्यो त आफ्नो प्रक्रियामा त्यो त के भने तोकिएको विषय होइन, यो सर्वोच्च अदालतमा जान्छ, समय लाग्छ होइन। चुनाव हुन सकेन, लामो समय चुनाव हुन सकेन भने के हो त हाम्रो निकासको ढोका भन्ने हिसाबले त्यो हुन सक्छ। तर म चाहिँ के भन्छु भने मेरो मत चाहिँ सदैव के छ भने हिजोका पनि घटनाहरूलाई लिएर मैले थाहा, म संसदीय अभ्यासमा गइकन धेरैचोटि संसद भङ्ग भएको छ हो।
हो
48 सालको चुनावपछि 51मा जुन मध्यावधि चुनाव भयो, म निर्वाचित भएको 5 महिनापछि संसद भङ्ग भयो र चुनाव भयो है।
हो।
मैले पहिलोचोटि मध्यावधि चुनावको पनि भाग लिएँ, उपचुनावमा भाग लिएँ, त्यसपछि मध्यावधिमा भाग लिएँ, तर म चुनावकै पक्षमा हो। र त्यसपछि पनि फेरि चाहिँ
तपाईँ त चुनावको पक्षमा मात्रै होइन, संसद भङ्गको पक्षमा पनि हो पटक पटक।
त्यो कुरा छोडिदिनुहोस् अहिले होइन, तर म चाहिँ पहिलो पनि होइन चुनाव। अब त्यसपछि 51मा मध्यावधिबाट सरकार फेरि संसद बन्यो, त्यसपछि पनि फेरि ऊ भयो, संसद भङ्ग भयो। तर संसद भङ्ग भयो, नेकपा एमाले एकैतर्फबाट नेकपा एमालेको सरकार थियो, गर्यो। तर म त्यतिखेर संसद भङ्गको पक्षमा थिइनँ, तर अब पार्टीको निर्णय हो, गयो। तर सर्वोच्चले पुनर्स्थापना गर्यो होइन। पछि फेरि अर्कोचोटि शेरबहादुरजीले पनि संसद भङ्ग गर्नुभयो। अब संसद भङ्ग भइसकेपछि चुनावमा जानुपर्छ
संसद भङ्ग भइसकेपछि चुनावमा जानुको विकल्प अर्को छैन।
छैन, जानुपर्छ, ताजा जनादेशमा जानु राम्रो हो भन्ने म मान्यता राख्ने मान्छे हो। र पटक पटक भएको छ। तपाईँले भन्न खोज्नु भएको म मेरो कार्यकालको त्यो कुरा होला, मैले दुईचोटि संसद भङ्ग गरेँ, त्यो त अब क्याबिनेटले लिएर आयो होइन, मैले त्यसलाई रोकेर राख्नु मुनासिब ठानिनँ, मैले गरेँ। म ताजा जनादेशको पक्षमा हो, त्यो भएर चाहिँ मैले त्यतिखेर गरेको हो। पछि अब सर्वोच्चले आफ्नो निर्णय गर्यो, अर्कै परिस्थिति भयो। तर म चाहिँ सदा के भने संसद भङ्ग भइसकेपछि चुनावमै जानु राम्रो हो भन्ने मान्यता राख्ने, मान्यताको हिसाबले त्यो छ।
खैर, त्यो बहसको अलग विषय छ। अहिले नेकपा एमाले महाधिवेशन केन्द्रित छ। महाधिवेशन प्रतिनिधिहरू चयन गर्ने क्रममा नेकपा एमाले छ। असार 14 गते यहाँले मदन जयन्तीको अवसर पारेर नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नुभयो र सदस्यता नवीकरण गरिसकेको जानकारी पनि दिनुभयो। तर त्यो कुरालाई पार्टीले स्वीकार गरेन। तपाईँ सम्माननीय हुनुहुन्थ्यो, सम्माननीय होइन अवमाननीय बन्नेतर्फ अग्रसर हुँदै हुनुहुन्थ्यो, तर त्यसलाई पार्टीले उपयुक्त मानेन, रोकिदियो। अब तपाईँलाई बाहिर राखेर नेकपा एमाले महाधिवेशन गर्दैछ। आज तपाईँ के सोच्दै हुनुहुन्छ?
अब यो नियमित प्रक्रियाको कुरा हो होइन। म पार्टी सदस्य हो, म निकै लामो समय भयो, म 37 साल हामी आन्दोलनमा अग्रभागमा आएको चाहिँ 35-36 सालको विद्यार्थी आन्दोलनबाटै हो होइन। 37 सालमा म पार्टी सदस्य भएको, त्यसपछि निरन्तर सदस्य छु। र राष्ट्रपतिको निर्वाचनको बेला अब राष्ट्रपति पद एउटा चाहिँ देशको सर्वोच्च अङ्ग पनि हो, एउटा तटस्थताको पनि मर्यादामा रहनुपर्ने भएको हुनाले मैले पदमा बहाल हुन्जेल म अलग भएर बसेको।
सदस्यता त्याग गर्नुपर्छ,
त्याग होइन, त्याग भन्ने शब्दहरू पनि अब हुन्छ, तर मैले त्याग भन्दा पनि पार्टी जिम्मेवारीबाट अलग, पार्टी सदस्य र जिम्मेवारीबाट अलग भएको भन्ने कुरा उल्लेख गरेको छु होइन। अब तर आफ्नो कार्यकाल सकिसकेपछि र कलि मान्छेहरू कुलिङ पिरियड पनि भन्छन्, करिब 2 वर्ष जस्तो पनि हुन लागिसकेपछि मैले पार्टी अध्यक्षसँग पनि परामर्श गरेर नै मैले पार्टी सदस्यता नवीकरण गरेको। तर अब मान्छेहरूले सोधिरहने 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 भएपछि यसलाई म सार्वजनिक गर्छु भनेर नवीकरण त मैले पहिले नै गरेको थिएँ, तर अब कुलिङ पिरियड सकिएको भनेपछि असार 14 गते म सार्वजनिक गर्छु र पार्टी जीवनमा आबद्ध भएँ भन्ने कुरा म राख्छु भनेर मैले उहाँलाई जानकारी पनि गरेको थिएँ, गराएको थिएँ मैले।
गराउनु भयो।
अब पछि उहाँलाई अब के लाग्यो त्यो उहाँको कुरा हो, तर त्यसरी एउटा सिनियर पार्टी सदस्यको सदस्यता आफू खुसी एकजना व्यक्तिको स्वार्थसँग रहेर अनुचित ढङ्गले होल्ड गर्नु राम्रो जस्तो मलाई लाग्दैन होइन। अब तर उहाँले होल्ड गर्नुभयो, मैले चुपचाप यो दृश्यहरूलाई हेरेर बसेको छु।
तपाईँको सदस्यताले लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वार्थी बन्नुभयो, तपाईँको बुझाइ त्यही हो?
मलाई त्यस्तो लाग्छ, किनभने मेरो कुरा कसरी तपाईँले कुरा निकालिहाल्नुभयो होइन। अब यो कुरा चाहिँ देश दुनियाँले थाहा पाउँदा पनि राम्रो हुन्छ। म राष्ट्रपति निर्वाचित भइसकेपछि म पार्टी पोलिटिक्समा फेरि फर्किन्छु फर्किन्न त्यति छलफल भएको विषय पनि होइन। तर हाम्रो बिचमा के कुरा थियो भने आउँदा हुन्छ भन्ने नै धेरैजनाको कुराहरू चलिरहेको थियो। तर मैले कुनै धारणा बनाइसकेको अवस्था होइन। तर धारणा कसरी बन्न गयो भने हाम्रो पार्टीले चाहिँ एउटा के गरेछ भने प्रमुख पदमा खास गरेर पार्टी अध्यक्षदेखि तलसम्म मातहत कमिटीको प्रमुख कार्यकारी पदमा चाहिँ दुई कार्यकालभन्दा नरहने, किनभने पार्टीको लोकतान्त्रिकरणको लागि दुई कार्यकाल रहने। यसले के हुने भयो भने पार्टीभित्र लोकतान्त्रिकरण पनि हुने भयो, नेतृत्व हस्तान्तरण पनि हुने भयो र पुस्तान्तरण पनि हुने भयो भन्ने खालको चाहिँ सोच भएर हामीले चाहिँ त्यो नौ महाधिवेशनमा फैसलै गरेको कुरा हो होइन।
पुस्तान्तरण पनि हुने भयो, व्यवस्था।
तर जब माधव नेपालहरू पनि सबै बाहिरिनु भयो र झलनाथ खनाल, माधव नेपाल सबै बाहिरको स्थिति, ओली कमरेडको पनि दुई कार्यकाल भइसकेको अवस्थालाई भएपछि अब को आउने त नेतृत्वमा भन्ने कुराहरूमा जो नेतृत्वमा आउने सम्भावना भएको नेताहरूको लेभलबाट र जनस्तरको लेभलबाट नि म कहाँ बारम्बार कुराकानीहरू भयो, यो यथार्थ हो कि। अनि त्यसपछि कुरा भइसकेपछि मैले यो कुरा उहाँ प्रधानमन्त्री हुँदै उहाँलाई पनि सुनाएको थिएँ। अध्यक्ष ओली पार्टीको अध्यक्ष हुनुभयो, अनि यस्तो यस्तो कुराहरू आइरहेछ भन्दा ठिकै छ हुन्छ, ठिकै छ हुन्छ भनेर उहाँले भन्नुभयो। कुरा तपाईँले यसलाई कसरी बुझिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ भने मेरो पार्टी अध्यक्षमा मेरो कुरा कसरी आयो भन्दाखेरि दुई कार्यकालको हामीले विधानमा व्यवस्था गऱ्यौँ, त्यसबाट त्यो आयो। हुन त 70 वर्ष उमेर समूहको पनि थियो, तर मैले चाहिँ साथीहरूलाई के भनिरहेको थिएँ भने अहिले उमेर समूहमा हामी जानुभन्दा वैज्ञानिक प्रणाली चाहिँ कार्यकालको नै हुन्छ होइन, कार्यकालको राम्रो हुन्छ भन्ने मैले उहाँहरूलाई चाहिँ सुझाव दिएको थिएँ। तर पछिल्लो अवस्थामा के भयो भने त्यो कुराले गर्दाखेरि म कहाँ कुरा आयो, तर उहाँले त्यो कुरा नै विधानको व्यवस्थालाई नै हटाउनु भयो।
सहकार्यका हिसाबले पनि अध्यक्ष ओलीसँग तपाईँको राजनीतिक सहकार्य छोटो होइन, निकै लामो हो।
त्यस्तो अब लामो, यहाँ सुन्नु रूपेशजी, मैले यो धेरै लामो पनि के भन्नु, 46 सालको जनआन्दोलन अगाडि अब मैले व्यक्तिगत रूपमा उहाँलाई चिनेको पनि थिएन, सुनेको पनि थिएन होइन।
उहाँलाई नेतृत्वमा पुर्याउनकै लागि पनि
46 सालको जनआन्दोलन पछि हामीले उहाँलाई चिनेको हो र म पार्टी क्याडर भए पनि म सामान्य हिसाबले नै अब मदन हुनुभएको हुनाले उहाँलाई नै मैले सपोर्ट गरेर बसिरहेको थिएँ। उहाँको निधन भएपछि मलाई पार्टीले अब फेरि सक्रिय राजनीतिमा आमन्त्रण गर्यो। त्यसरी म आएपछि हाम्रो त्यतिखेरदेखि हाम्रो सहकार्य भयो। यो 30-35 वर्षको हो होइन।
हो। त्यसकारण म सोध्दैछु, लामो
त्यो लामै मान्दा पनि भयो, तपाईँहरूको उमेर समूहको हिसाबले यो लामो हो होइन, तर हाम्रो
हो। हामी त के भनिरहेका छौँ भने एउटा नेता 10 वर्षसम्म नेतृत्व तहमा कसरी रहन सक्छ भन्ने प्रश्न पनि छ। खैर, कुरा चाहिँ के हो भने ओलीलाई पार्टीको नेतृत्वमा पुर्याउने, सत्ताको नेतृत्वमा पुर्याउने कार्यमा तपाईँको आफ्नै पनि व्यक्तिगत सहयोग थियो, सद्भाव थियो, तर तपाईँ नेतृत्वमा आउने भन्ने शङ्काका भरमा तपाईँलाई रोकिदिनु भयो। तपाईँको सदस्यता समेत नवीकरण गर्ने कार्यमा उहाँले बाँझो हाल्नुभयो।
उहाँले दुईटा यसमा चाहिँ नगर्नुपर्ने काम गर्नुभयो जस्तो मलाई लाग्छ होइन।
के
एउटा त उहाँले दुई कार्यकालको जुन व्यवस्थापन हो होइन, मुख्य नेता कार्यकारी प्रमुख चाहिँ दुई कार्यकालभन्दा नबस्ने भन्ने त्यो विधानबाट हटाउनु भयो होइन। अर्को मेरो सदस्यता रोक्नुभयो। अब उहाँले दुई कार्यकाल हटाउन सक्नुहुन्थ्यो होइन, त्यो पार्टीभित्र मेजोरिटी हातमा लिएर गर्न सक्नुहुन्थ्यो होइन, तर मेरो सदस्यता चाहिँ रोक्न मिल्दैन थियो।
तपाईँले उहाँलाई ओभरटेक गर्न सक्ने सम्भावना, तपाईँ पनि पार्टी नेतृत्वको लागि महाधिवेशनमा चुनावमा लड्नुभयो भनेदेखि तपाईँले उहाँलाई हराउन सक्नुहुन्छ भन्ने भयका कारण तपाईँको सदस्यता रोक्ने कार्य भएको हो।
अब त्यो त सबै त्यही देखिन्छ होइन, नभए म एकजना व्यक्ति होइन, 45 वर्ष पार्टी सदस्य भएको, फेरि अब विभिन्न हिसाबले एउटा इतिहाससँग जोडिएको छ होइन। हामी कुनै अर्को पार्टीबाट आएको पनि होइन, कुनै पद ओहदा प्राप्तको लागि हामीले सदस्यताको लागि आवेदन गरेको पनि होइन, हामी जन्मजात भने पनि हुन्छ होइन। यो आन्दोलनमा लागेर कम्युनिस्ट पार्टीको सदस्य भएको होइन। फेरि अहिले नेकपा एमालेको हो र त्यतिखेर नेकपा माले थियो, मार्क्सवादी लेनिनवादी भनेर, त्यो पार्टीको म सदस्य भएको व्यक्तिलाई यसरी अलिकति होइन रोक्नु, अब त्यसको भने त मसँग उहाँलाई कत्रो भय त्रास भन्ने नै बुझ्नु पर्यो मैले।
त्यो भय त्रास एउटा कुरा भयो, सँगसँगै जोडिएर आउने लेमेन सामान्य नागरिकले सोध्ने प्रश्न चाहिँ के हो भने राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा किन आउने? त्यो गरिमाभन्दा माथि हो। यहाँले त्यसको जवाब पटक पटक दिनुभएको छ। मेरो प्रश्न चाहिँ राष्ट्रपतिको गरिमा जे छ त्योभन्दा माथि व्यक्तिको चाहना हो।
होइन, राष्ट्रपतिको गरिमालाई नै र राष्ट्रप्रतिको आफ्नो निष्ठालाई नै अझ उच्च ढङ्गबाट चाहिँ सहयोग गर्नको लागि नै म पार्टी सदस्यतामा मैले निरन्तरता दिएको हो। किनभने राजनीति त राजनीति हो नि त, देशको लागि राजनीति हो नि त।
तपाईँलाई राष्ट्रपति भइसकेर त्यहाँबाट बाहिर निस्किएपछि फेरि एकपटक पार्टीको नेतृत्व गर्न चाहन्छु, फेरि एकचोटि प्रधानमन्त्री बन्न चाहन्छु भन्ने मनसुबा थियो, छ अझै पनि?
यो तपाईँले यसरी बुझ्नु, तपाईँ होइन एकदम होइन, मनसुबाको त्यो कुरा होइन, पदीय आकाङ्क्षाको कुनै मनसुबाको कुरा होइन। तपाईँ नयाँ पुस्ता हो, तपाईँ मेरो छोरीहरू सरहको पुस्ताको हुनुहुन्छ।
हो, मान्दछु।
तपाईँ मार्फत र तपाईँको यो सञ्चार माध्यम मार्फत म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र सबै नवपुस्ता र भोलि आउने पुस्तालाई पनि म के भन्छु भने मेरो देशप्रतिको राष्ट्रप्रतिको निष्ठाको कारणले नेकपा एमालेमा मेरो उपस्थिति जनाएर बलियो आन्दोलन नेकपा एमाले एउटा देशभक्त राष्ट्रवादी प्रगतिशीलहरूको पार्टी हो र देशलाई त्यही ढङ्गले अगाडि बढाउनको लागि मेरो त्यहाँ कामको आवश्यकता छ होइन।
नेतृत्व
नेतृत्व भने त काम गर्दै जाँदा नेतृत्व पनि हुनसक्छ, पदीय जिम्मेवार।
नै तपाईँले त प्रचारमै ल्याउनु भयो नि त। तपाईँले त के प्रचारमा ल्याउनु भयो वा तपाईँका सहयोगीहरूले के प्रचारमा ल्याए भने मदनको नीति विद्याको नेतृत्व भनेर नारा बनाएर ख्याल ब्याल पार्नुभयो त।
अब यो 3 करोड नेपाली भएको ठाउँमा थरी थरी अब साथीभाइहरू हुनुहुन्छ होइन, नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूले भन्न सक्नुहुन्छ होइन। त्यसो त मलाई चाहिँ 50 सालको चुनावमा जनताकी छोरी विद्या भण्डारी भनेर चाहिँ देशभरि नारा गुन्जियो होइन। म त्यो रेडी पनि छु क्या होइन। त्यसैले गर्दाखेरि अब त्यो मैले कथा बनाएको हो, मैले त्यो भाष्य तयार गरेको हो,
परिस्थितिले, तपाईँको वरिपरिकाहरूले, तपाईँका समर्थकहरूले त्यो भाष्य तयार पारे।
तर आजै पनि फेरि भनिराखेका छन् जनताकी छोरी जनताको साथमा भनेर। भनेको देशको आवश्यकताले यो पद ओहदा भनेको भोलि काम गर्दै जाँदा मान्छेलाई हुन पनि सक्छ, नहुन पनि सक्छ। म यहाँहरूलाई रूपेशजीहरूलाई म भन्न चाहन्छु, रूपेशजीहरू भनेको तपाईँ र तपाईँ मुनिको नवपुस्ताहरूलाई भन्न चाहन्छु। तर निष्ठापूर्वक म सुरुदेखि नै राजनीतिमा आएँ र यो एउटा चाहिँ स्वयंसेवा पनि हो, स्वयंसेवकको रूपमै काम गर्ने हो। काम गर्दै जाँदा कहिलेकाहीँ पदहरू हुन्छ, प्राप्त हुन्छ, तर यो कुनै यो स्वार्थ, अवसर अथवा जब यो होइन।
जसरी मान्छेले धर्म भन्छ नि, राष्ट्रको एउटा चाहिँ नेपाली नागरिक भएकोले धर्म निर्वाह मैले गरेको।
ओके,
किनभने जुन नेपाल छ होइन, एउटा आधुनिक नेपालको हामी नागरिक छौँ, नेपाल राष्ट्रको जुन स्वाभिमान छ, नेपालको यो गौरवपूर्ण जुन स्थिति छ, यसलाई चाहिँ सधैँ अक्षुण्ण राख्नुपर्छ भनेर हामी केही बुझेको मान्छे नयाँ पुस्ताले त पढ्नु पर्यो, लेख्नु पर्यो, जब गर्नु पर्यो, आर्थिक स्थिति बनाउनु पर्यो, अनि न ऊ भोलिन्टियरली जान्छ होइन।
हो, ठिक छ, हो। यो विषयलाई पनि छिचोल्दै अब नेकपा एमाले त महाधिवेशनको सङ्घारमा छ, दुईजना उम्मेद्वार नेतृत्वको लागि अगाडि देख्नु भएको छ, वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। तपाईँ पार्टीमा हुनुहुन्छ हुनुहुन्न त्यसको फैसला समयले गर्ला। तपाईँको उम्मेद्वार त होला नि कोही, को हो तपाईँको उम्मेद्वार?
होइन। अब यसलाई अहिले एउटा त 11औं महाधिवेशनको हामी एकदम पूर्व सन्ध्यामा छौँ। तपाईँसँग म कुराकानी बातचित गरिराखेको छु। म यहाँ मार्फतै फेरि म सबै नेकपा एमालेका नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरूलाई होइन, यो महाधिवेशन एकदम सफल भव्यता साथ सम्पन्न होस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। अब अहिलेसम्म अब कतिजना उम्मेदवार हुनुहुन्छ ठेगान छैन होइन। अब वर्तमान अध्यक्ष केपी ओलीको आकाङ्क्षा त देखि नै हाल्यो, ईश्वर पोखरेलको पनि अहिले नाम आएको छ होइन, अरू पनि उम्मेदवार हुन पनि सक्छन्।
मैले दुईजना भने।
अब त्यो समयमा अब कसैले मसँग सहयोग माग्नुभयो भने होइन, मैले अब शुभेच्छा दिने कुरा हुन्छ
दुवैजना मध्ये कसैले तपाईँसँग सहयोगको माग वा आग्रह गर्नुभएको छैन?
होइन। अहिले नै त्यसरी खुलस्त भन्नुभएको छैन होइन, आकाङ्क्षा त बुझिहालिन्छ। तर अब
आकाङ्क्षा कसले गर्नुभएको छ तपाईँसँग सहयोगको आकाङ्क्षा?
होइन, एकजनाले त जबरजस्ती सदस्यता रोकेर गर्नुभयो
ए, त्यो सहयोग एउटा।
होइन भन्नु त, त्यो सदस्यता रोक्नु भनेको त के भने मसँग कि त होइन प्रतिस्पर्धा गर्न नसकेर हो कि कसरी हो, त्यो त हो। तर अब ईश्वर पोखरेल पनि मसँग भेटघाट कुराकानीहरू त भइराखेको छ। अब उहाँले नि खुलस्त नै छ, मलाई यसरी सहयोग गर्नु पर्यो, तपाईँले त भन्नुभएको छैन। अब भन्नुभयो तर मेरो के भने अहिले
ईश्वर पोखरेलले आजसम्म, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आजसम्म तपाईँसँग भेटेर महाधिवेशनका लागि म अध्यक्ष लड्दैछु, मलाई सहयोग गर्नु पर्यो, के के गर्नुपर्छ गरिदिनुहोस् भनेर भन्नुभएको छैन।
त्यसरी औपचारिक ढङ्गले खुलस्त भन्नुभएको छैन। उठ्ने आकाङ्क्षा त थाहा भइहाल्यो होइन, एउटाले भनेर गर्नुभयो, एउटाले जबरजस्ती
होइन, मान्छेहरूले त के भनिरहेका छन् भने विद्या भण्डारीले उचालेर ईश्वर पोखरेल अध्यक्षको उम्मेद्वार हुन लागेका हुन् भन्नेसम्मको तहमा छलफल गरिरहेका छन्, कुरा गरिरहेका छन्, वा तपाईँको उम्मेद्वार नै उहाँ हो, उस्तै पर्यो भने उहाँले जित्नुभयो भने 6 महिनामा छोडेर तपाईँलाई ह्यान्डओभर गर्ने भन्नेसम्मको कुरा पनि सुनिन्छ।
होइन। यो कुरा अब यो त होइन, अब कुरा त भइहाल्छ समाजमा। अब समाजमा सबै कुरा सुन्नु पनि पर्छ, सबै सत्य हुन पनि सक्छ, कहिलेकाहीँ नहुन पनि सक्छ, केही सत्य हुन्छ, कुनै असत्य हुन्छ, कोही भ्रामक हुन्छ। अब ईश्वर पोखरेलको पनि के भने उहाँको पनि पहिलादेखिकै आकाङ्क्षा चाहिँ हो। नौ महाधिवेशनको ताका के कुरा सत्य हो भने केपी कमरेडलाई अध्यक्ष बनाउनको लागि केही साथीहरूले अब मसँग आएर ईश्वर पोखरेललाई केपी कमरेड पछि अध्यक्ष बनाउन हामी सहमति अथवा त्यस्तो हामी कुराकानी गर्छौँ, यो धारणा राख्छौँ भनेर मसँग सहमति लिनुभएको थियो।
ओके, अध्यक्ष ओली पछि अध्यक्ष बनाउनको लागि ईश्वर पोखरेललाई तयार पार्ने वा उहाँलाई अगाडि सार्ने नवौं महाधिवेशनको क्रममा छलफल भएको थियो।
सार्ने मलाई छलफल भएको थियो।
त्यति बेला को को नेताहरू थिए
अब त्यो नाम अहिले नभनौँ होइन, मेरो यो मेरो कुरा होइन, यो मेरो कुरा सुन्नुभयो भने उहाँहरूले सबै मम गरेर बुझ्नुहुन्छ होइन।
भन्दाखेरि राम्रै हुन्छ, पारदर्शिता भनेको यस्तै यस्तै नै होला,
किनभने हामी 20 वर्ष लडिसकेका थियौँ केपी कमरेडलाई अध्यक्ष बनाउनको लागि।
जनताले पनि त बुझ्नु पर्ला।
यदि पाँचौँ महाधिवेशनदेखि छैटौँलाई छोडिदिने हो भने पाँचौँ र छैटौँको बिचमा, किनभने पाँचौँमा मदन भण्डारी अब महासचिव हुनुभएको थियो, तर उहाँको 3 महिनामा नै त्यसरी चाहिँ दुःखद अब अवसान भयो। त्यो भइसकेपछि माधव नेपाल महासचिव हुनुभयो। अनि अब महासचिव भएर उहाँ चाहिँ अगाडि अब भनौँ मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँगै काम गरिरहनु भएको थियो र छैटौँसम्मको कुरालाई उहाँलाई छोडिदिने हो भने अब के हुन्थ्यो भनेदेखि त्यहाँ त मनमोहन पनि हुनुहुन्थ्यो। अब छैटौँदेखि फेरि उहाँ चाहिँ महासचिव भएर सातौँ आठौँसम्म महासचिव हुनुभयो। आठौँमा चाहिँ हामीले अध्यक्षतात्मक प्रणालीलाई व्यवस्थापन गऱ्यौँ विधानमा। त्यो भएपछि झलनाथ खनाल हुनुभयो। भनेपछि करिब हामी 15 वर्ष होइन, माधव नेपालको 3 कार्यकाल मान्दा हुन्छ।
15 वर्ष
त्यतिखेर चाहिँ अध्यक्ष चाहिँ भनेको चाहिँ अलि मानार्थ जस्तो जस्तो मात्रै थियो, सबै महासचिव टोटल कार्यकारी भूमिकामा हुनुहुन्थ्यो।
महासचिव कार्यकारी भूमिकामा रहन्थे।
अनि तैपनि त्यो बिचको पिरियडलाई हामीले छोड्ने हो भनेदेखि सातौँ आठौँ 2 कार्यकाल र 9सम्म झलनाथ 15 वर्ष हामी लड्यौँ, केपी कमरेडलाई हामीले जिताउन सकिराखेको थिएन। त्यसो भएपछि अनि हामी चाहिँ अब उपायहरूको खोजी धेरै समर्थकहरू गर्नु पर्यो। माधव नेपालको समर्थन हुने सम्भावना भएन, माधव नेपाल आफै अध्यक्ष उठ्छु भन्नुभयो। त्यसो भएपछि अनि अब त्यतिखेर उहाँ महासचिव हुनुहुन्थ्यो ईश्वर पोखरेल,
तत्कालीन अवस्थामा ईश्वर पोखरेलको साथ खोजियो, अध्यक्ष ओलीलाई अध्यक्ष बनाउनको लागि
साथ खोजियो। उहाँहरूको टिमको हिसाबले चाहिँ आठौँ महाधिवेशनमा झलनाथ खनाल र ईश्वर पोखरेल अध्यक्ष महासचिव भएर उठ्नुभयो, जित्नुभयो।
हो।
तर पछिल्लोमा चाहिँ हामीले अब ईश्वर पोखरेललाई केपी ओलीको महासचिवको टिममा उठाउने, अध्यक्ष केपी ओली, महासचिव ईश्वर पोखरेल भनेर र पछि केपी कमरेड पछि तपाईँ हुने भन्ने करिब हामीले त्यो ईश्वर पोखरेलले कहिले भन्नुभएको छैन भन्न चाहिँ होइन।
त्यसमा केपी ओलीको आफ्नै पनि सहमति थियो।
केपी ओलीदेखि लिएर सबैजना भनौँ अब टिममा जो होइन, त्यतिखेर म अलि बढी केपी कमरेड अलि स्वास्थ्यको कारणले बढी कुराकानीहरू बढी क्याडरहरूसँग लिडरहरूसँग अब मैले पनि गर्नु पर्थ्यो। त्यो हिसाबले त्यतिखेर त्यस्तो कुरा उठेको हो। भनेपछि उहाँ पनि एउटा क्यान्डिडेट 2 कार्यकाल महासचिव भइसक्यो।
सहमति, मोटामोटी सहमति, मौखिक सहमति, जेन्टलम्यान एग्रिमेन्ट भन्छन्, त्यस्तै खालको
जेन्टलम्यान अब त्यसलाई एग्रिमेन्ट के भन्नु, हामी यो धारणा लैजान्छौँ भने ती भाइहरूले हुन्छ भने मैले होइन, म एउटा नैतिक रूपमा भनौँ न त्यो कुरा मैले केपी कमरेडले नि हुन्छ भन्नुभएको हो।
केपी ओलीले पनि हुन्छ भन्नुभएको थियो।
केपी कमरेडले कुरा अहिले हाम्रो कुरा त्यस विषयमा भएको छैन, तर अनि यसरी गरेपछि हुन्छ भनेर अब कसै 15 वर्ष भयो लडेको, जिताउनु पर्ने छ होइन। अनि त्यसो भएपछि अध्यक्षमा केपी ओली, महासचिवमा हामीले ईश्वर पोखरेललाई उठायौँ, जितायौँ पनि। तर सुरेन्द्र पाण्डे महासचिवमा उठ्नु भएको थियो माधव नेपालको टिमबाट त्यतिखेर त 15 भोटको मात्रै फरक, 15 भोटको मात्रै फरक पर्यो अहिलेको ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेको।
उहाँ हार्नुभयो।
यो चाहिँ हाम्रो पार्टीको आन्तरिक इतिहासको कुरा हो, त्यसरी बुझ्नुपर्छ तपाईँहरू सबैले होइन।
अब कुरा यसरी घुम्यो, पृथ्वी त घुम्यो
अब कुरा भयो भने 2 कार्यकालको कुरा त पारित भइसकेको थियो होइन। अब म राष्ट्रपति भएँ, केपी कमरेड प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यसपछि फेरि अब ईश्वर कमरेड अब पार्टीमा फेरि एकता भयो, नेकपा बन्यो होइन, प्रचण्डजीहरू सहितको आउनुभयो, फेरि उहाँहरू जानुभयो।
हो, यो सबै कुरा त भइ नै सक्यो, हामीले गरिसक्यौँ। पनि आउनुभयो,
अनि यो क्रममा चाहिँ पृथ्वी कसरी घुम्यो, म कहाँ चाहिँ कसरी चाहिँ मेरो नाम आयो भने स्वयं उहाँ नेताहरू नै अब तपाईँ तयार हुनुपर्छ, किनभने अलि ठुलो उसमा होइन सर्कलमा जानुपर्ने हुन्छ भन्ने खालको त्यो कुरा आयो।
त्यो आयो,
अनि र फेरि म त अब पार्टीमा कन्टिन्यू गर्ने त विचार थियो, त्यो हिसाबले मैले
तर आजका लागि त्यो सम्भव भएन। आजका लागि यथार्थ के हो भने दुईजना योद्धाहरू अध्यक्षको रेसमा हुनुहुन्छ। नारा के छ भने जोगाउन देशको अस्तित्व केपी ओलीको नेतृत्व भनेर एउटा नारा जबरजस्त उभ्याउन खोजिएको छ, उभ्याइएको छ भनौँ।
ईश्वर पोखरेल अर्को तर्फबाट अध्यक्षको उम्मेदवारी दिइरहनु भएको छ। तपाईँ पार्टीको अस्तित्व जोगाउनका लागि, पार्टीको बृहत्तर हितका लागि यी दुई उम्मेद्वारमध्ये कसको नेतृत्व सही हुन्छ भन्ने मान्नुहुन्छ?
त्यो समय आएपछि केही कुरा गरौँला थप। अहिले उम्मेदवारै दर्ता गरिसकेको छैन, उम्मेदवारी दर्ता गर्ने हो कि होइन कि औपचारिक हिजोदेखि प्रतिनिधि छनौटको अवस्थामा गयो होइन, र अब महाधिवेशन उद्घाटन भएपछि अनि त्यसपछि यो प्रक्रिया सुरु हुन्छ। त्यतिखेर म
दिनगन्तीका हिसाबले आज यो कार्यक्रम प्रसारण भएको मितिले महाधिवेशनका लागि जम्मा जम्मी 13 दिन बाँकी हुन्छ।
हजुर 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 हो,
आज भन्ने स्थिति छैन।
होइन स्थिति छैन, होइन
13 दिन अगाडि पनि तपाईँले मुख खोलिदिनु भएन भने ईश्वर पोखरेल कसरी जित्नुहुन्छ?
यसमा खोल्ने नखोल्ने भन्दा पनि मैले भन्न खोजेको कुरा के भने अब औपचारिक रूपले उम्मेदवारी दर्ता भइसकेको छैन होइन। अब त्यतिखेर आवश्यकताको सिद्धान्त अनुसार अब आफ्नो विचार प्रकट गरौँला, किनभने मैले जहिले पनि आफ्नो विचार समय समयमा प्रकट गर्दै नै आएको छु होइन। तर अब आज नै चाहिँ उहाँहरूले त अनौपचारिक न दर्ता गर्नुभएछ, अनौपचारिक अनौपचारिक घोषणा
घोषणा गर्नु, तपाईँलाई अगाडि सारेर तपाईँकै मुखबाट ईश्वर पोखरेलको अध्यक्षमा उम्मेदवारी घोषणा गर्ने तयारी छ भन्ने कुरा सुनिन्छ, यो गलत हो?
यो होइन, यसरी कुराकानीहरू त्यसरी भइसकेको छैन।
छैन।
उहाँको इच्छा हो। अघि मैले त्यत्रो पृष्ठभूमि इतिहासको कुरा बताएँ होइन, आजभन्दा 12-13 वर्ष अगाडिको कुरा। त्यो हिसाबले मैले भन्नु चाहिँ उहाँको आकाङ्क्षा हुनु स्वाभाविकै हो। पार्टीको लोकतान्त्रिकरणको कुरा हामीले जुन दुई कार्यकालको कुरा उठाएका थियौँ त्यसमा मेरो पनि त्यो विचार हो होइन। त्यही कारणले गर्दा मेरो नाम पनि बिचमा आएको हो। त्यसैले अब ईश्वर पोखरेलले आकाङ्क्षा राख्नुलाई यसलाई सकारात्मक रूपमा लिनुपर्छ हामी सबैले होइन।
सकारात्मक रूपमा
यसमा त अध्यक्ष ओली कमरेडले नि सकारात्मक रूपमा लिनुपर्छ। ए को नेतृत्व अब आउला भन्ने ठाउँमा नेताहरू तयार हुनुभयो भन्ने रूपमा सकारात्मक रूपमा उहाँले पनि लिनुपर्छ भन्ने लाग्छ। सकेसम्म हाम्रो सर्वसम्मत मिलाएर जाने कोसिस हुन्छ
यसलाई यसरी समेट्दाखेरि ठिक होला। मभन्दा पछाडिको पुस्ता वा अस्ति सडकमा आन्दोलनमा आएको पुस्ताले, मेरै छोराले के सोध्छ भने नेकपा एमालेमा अध्यक्षका लागि फेरि केपी शर्मा ओली नै लड्ने हो र भन्ने हिसाबले सोध्छ। तपाईँले बाहिरबाट हेर्दाखेरि जसको नेतृत्वमा रहेको सरकारका पालामा यस्तो आन्दोलन भयो, यति धेरै युवाहरूको ज्यान गयो, जसको पालामा सुशासन, भ्रष्टाचार नियन्त्रण भन्ने कुरा खास भएन भन्ने ब्लन्ट आरोप छ, त्यसका बारेमा छानबिन हुनुपर्छ होला। तिनै पात्रको नेतृत्वमा फेरि नेकपा एमाले अगाडि बढ्नु चाहिँ कति सान्दर्भिक, कति औचित्यपूर्ण?
होइन। यस पार्टीभित्रको विषयमा धेरै मलाई नतान्नुहोस् होइन, तर म चाहिँ के भन्छु, 23-24 को घटनाको जिम्मेवारी त तत्कालीन नेतृत्वले लिनुपर्छ।
सम्माननीयज्यू, म यहाँलाई यो प्रश्नहरू किन सोधिरहेको छु भने तपाईँ पार्टीमा फर्किने आकांक्षा गर्दै हुनुहुन्छ।
हजुर।
कतिपय कुरा समयमा अभिव्यक्तिका रूपमा आए त्यसले धेरैलाई सजिलो पनि हुन्छ, विषय, घटनाक्रम, गतिविधि सबै कुरालाई निहाल्नका लागि, बुझ्नका लागि। यस्ता विषयमा सडकमा आएका ती युवाहरूले जे माग गरिरहेका छन् त्यसका विषयमा तपाईँको स्पष्ट धारणा आइदियो भने तपाईँका विषयमा किन धारणा नबनाउने त?
सडकमा
अब तपाईँले चुप्प बस्ने बित्तिकै नेपाली कङ्ग्रेसमा सभापति देउवाले करिब करिब छोडिसकेको घोषणा गरिसक्नु भएको छ। अध्यक्ष ओलीले पनि छोड्नुपर्ने होला नि त।
अनि त्यही त त्यो समयमा म भनौँला, तर जहाँसम्म नवपुस्ताको भावना छ त्यो म उच्च सम्मान गर्छु। म त्यो तपाईँ मार्फत भन्न चाहन्छु, तपाईँले जुन जिज्ञासा राख्नु
ठिक छ, हामी अन्तिममा छौँ।
त अघि मैले सिद्धान्त त भने त दुई कार्यकालको हामीले निर्णय गऱ्यौँ, त्यो हामीले लागू गऱ्यौँ, तर उहाँले मेरो सदस्यता पनि होल्ड गर्नुभयो, त्यो पनि उल्टाउनु भयो।
तपाईँलाई कतै लागेको छ
त्यो बेठिक गर्नुभयो भन्ने त मेरो छ
मदन भण्डारीले यति अगाडि बढाएको पार्टीमा तपाईँले प्रवेश पाउनु भएन, मदन पत्नीले प्रवेश पाउनु भएन भन्ने कुराले अलि धेरै भावुक पो हुनुभयो कि तपाईँ?
होइन। अब त्यसलाई अब धेरै भावनाको रूपमा पनि नल्याउँ, तर अहिले के छ भने देशको सार्वभौम सत्ता होइन, त्यसको सार्वभौमिकता, त्यसको स्वाभिमानलाई हामीले एकदमै उच्च राख्नको लागि, सुदृढ बनाउनको लागि पार्टीहरू बलियो हुनु आवश्यक छ। त्यो हिसाबले विचारको आधारमा पार्टीहरू राम्ररी सुसङ्गठित भएर अगाडि बढेर एउटा आफ्नो पार्टीको जुन विचार छ, मर्म छ, भावना छ अथवा जुन आदर्श छ त्यो अनुसार काम गर्नुपर्छ भन्ने मेरो भनाइ र समय समयमा पार्टीहरूले आफ्नो कामको समीक्षा गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो पार्टीमा जनताको बहुदलीय जनवादको नीतिहरू कार्यक्रम अनुसार होइन, यसको जुन सामाजिक र आर्थिक कार्यक्रम छ, सांस्कृतिक कार्यक्रम छ, त्यो अनुसार हामीले काम गऱ्यौँ गरेनौँ, के प्रयास गऱ्यौँ, प्रयासै गरेनौँ कि प्रयास गरेर नि हामी कार्यान्वयन गर्न सकिरहेका छौँ कि छैनौँ कि समीक्षा गर्नुपर्छ भनेर त मैले धेरै अगाडिदेखि भन्दै आएको छु।
अन्तिम प्रश्न तपाईँलाई नै लक्षित गरेर एउटा प्रश्न आएको छ। नेकपा एमालेका आम कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू असन्तुष्ट छन्, निराश छन्, के कारण भनेर सोद्धा पार्टी भ्रष्टीकरण भयो भन्ने उहाँहरूको गुनासो छ। तपाईँसँग एमाले जनलाई दिने सन्देश आज के छ?
होइन, पार्टीले पनि विशेष गरेर पार्टी महाधिवेशनहरू विभिन्न समयमा विकृति विसङ्गतिको विरुद्धमा लडौँ होइन, अनियमितता भ्रष्टाचारको विरुद्धमा लडौँ भनेर भनिरहेको छ। त्यसमा जानुहोस्। निराशा म चाहिँ सबै नेता कार्यकर्ताहरूलाई सबैलाई के भन्न चाहन्छु भने तपाईँहरू निराशा र कुण्ठित हुनुपर्ने अवस्था छैन। यसलाई सुधार गरेर सुदृढ गरेर जानुपर्छ भन्ने चाहिँ मेरो उहाँहरूलाई सुझाव छ।
हस् सम्माननीयज्यू, तपाईँको सुस्वास्थ्यको कामना गर्दै यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
हस्।